चैतको अन्तिम हप्ताको काठमाडौँको मौसम गजबले खुलेको थियो भने नेकपा एमालेको मुख्यालयमा हँसिया हथौडा अङ्कित झण्डा निलो आकाशलाई पृष्ठभूमिमा राखेर फहराइरहेको थियो। नेकपा एमाले ओखलढुङ्गाको 10औं जिल्ला अधिवेशनका लागि नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा हाम्रो टोली चैत्र 25 गते नै एमाले मुख्यालयमा भेला भएर ओखलढुङ्गा जाने तयारीमा थियौँ। मध्याह्न 12 बजेतिर हाम्रो टोली मुख्यालयबाट निस्किने तयारीमा थियो, तर गजबको संयोग के भने त्यही दिन वरिष्ठ उपाध्यक्ष पोखरेलको जन्मदिन पनि परेको थियो। पटक पटक ओखलढुङ्गाको यात्रा गरेको मलाई यो पटकको यात्रामा 70 वर्ष अघि ओखलढुङ्गाकै मामखामा जन्मिनु भएका र पूर्व उपप्रधानमन्त्री समेत भइसक्नुभएका एमाले वरिष्ठ नेता पोखरेलसँगै जन्मदिनको अवसरमा उहाँको जन्मभूमि हुँदै जन्मघरसम्म पुग्ने, त्यहाँको माटोसँग स्पर्श गर्ने र उहाँका बाल्यकालका स्मरणहरू खोतल्ने रहर उत्कट बनेको थियो। करिब 3 दिनको यात्राका लागि केही लुगाफाटो र ब्याग बोकेर म 11 बजेतिर मुख्यालय पुगेको थिएँ। त्यसको केही समयपछि उपाध्यक्ष पोखरेल पनि मुख्यालय प्रवेश गर्नुभयो। उहाँको जन्मदिन पनि परेकाले डाक्टर भीष्म अधिकारीले मुख्यालयमै पोखरेलको जन्मदिन मनाउने तयारी गर्नुभएको रहेछ। पोखरेल मुख्यालय पुग्नु अघि नै एमाले महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल, स्थायी कमिटी सदस्य भानुभक्त ढकाल, डाक्टर राजन भट्टराई लगायतका नेताहरू महासचिवकै कार्यकक्षमा हुनुहुन्थ्यो। केही बेरपछि उपाध्यक्ष सुरेन्द्र पाण्डे, नेताहरू लालबाबु पण्डित, खिमलाल भट्टराई, विष्णु रिजाल लगायत पनि आइपुग्नुभयो। अकस्मातको तयारीमा मुख्यालयमै पोखरेलको जन्मदिन मनाउँदा पोखरेल पनि निकै पुलकित देखिनु भएको थियो। मुख्यालयमै धुमधामसँग जन्मदिन मनाएपछि पोखरेलसहित प्रेस चौतारी नेपालका उपाध्यक्ष गणेश पाण्डे, युवा नेताहरू जालन्धर कार्की, निरज पौडेल, महालक्ष्मी गुरुङ, पोखरेलका अङ्गरक्षक अशोक पोखरेल र चालकसहितको टोली हामी ओखलढुङ्गाको यात्राका लागि अघि बढ्यौँ। 12 बजे आसपासमा मुख्यालयबाट निस्कने तयारी भए पनि हामी त्यहाँबाट निस्कँदा दिउँसोको 2 बजिसकेको थियो। हामी काठमाडौँबाट कोटेश्वर, धुलीखेल, सिन्धुली हुँदै ओखलढुङ्गा पुग्दा रातको 9 बजेको थियो। लामो यात्रापछि थकित भएर ओखलढुङ्गा पुग्दा त्यहाँ एमाले स्थायी कमिटी सदस्य शेरधन राई, केन्द्रीय सदस्य यज्ञराज सुनवार लगायतका नेताहरू स्वागतका लागि तयारी अवस्थामा हुनुहुँदो रहेछ। स्वागतपछि पोखरेलले नै शिलान्यास गरेको ओखलढुङ्गा एमालेको पार्टी कार्यालयको सबैभन्दा माथिल्लो तलामा रहेको मिटिङ हलमा पुग्दा त्यहाँ पनि उहाँको जन्मदिनमा केक काट्ने तयारी गरिएको रहेछ। मुख्यालयमा केक काटेर धुमधामसँग विदाई हुनेभएका पोखरेल आफ्नो जन्मभूमि आइपुग्दा पनि त्यस्तै धुमधामको तयारीसहितको स्वागतले केही नोस्टाल्जिया हुनुभयो। रात छिपिँदै थियो, तर ओखलढुङ्गावासीको मुहारमा भने 70 वर्षअघि ओखलढुङ्गाकै माटोमा जन्मिनुभएका आफ्ना प्रिय नेतालाई आफ्नै भूगोलमा पहिलो पटक धुमधामसँग जन्मदिन मनाउने अवसर प्राप्त हुँदा खुसी छाएको देखिन्थ्यो। एकै पटक एकै स्वरमा सबैले ह्याप्पी बर्थडे भन्दै पोखरेलको जन्मदिन मनाउँदा पोखरेल पनि केही भावुक हुनुभयो। उहाँले सम्बोधनका क्रममा पनि आफू जतिसुकै उच्च ओहदामा रहे पनि वा पुगे पनि जन्मभूमिको माटो नबिर्सिने भन्दै ओखलढुङ्गेली जनताकै मनमुटुमा रहिरहने प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यात्राको दोस्रो दिन अधिवेशनकै चहल पहलमा बित्यो। यात्राको तेस्रो दिन भने पोखरेलको जन्मघरसम्म जाने कार्यक्रम तय भएको थियो। कार्यक्रम तालिका अनुसार नै दुईवटा गाडीमा एमाले स्थायी कमिटी सदस्य राईसहित हामी पोखरेलको जन्मघरतिरको यात्राका लागि मोड्यौँ। ओखलढुङ्गाबाट केही अघि बढेपछि चित्रे पुगियो। पोखरेलले केही बेर त्यहाँ गाडी रोक्न लगाउनु भयो र चोरी औँलाले सिस्ने खोलापारी रहेको र आजभन्दा करिब 50 वर्षअघि अर्थात् 2019 सालमा सर्वे भएर कच्ची धावन मार्गमा 2031 सालदेखि नियमित उडान भएको रुम्जाटारतिर देखाउँदै त्यसैको ठिक पारिपट्टिको मामखा आफ्नो जन्मगाउँ भएको जानकारी गराउनुभयो। करिब 10 किलोमिटरको यात्रापछि हामी रुम्जाटार पुग्यौँ। त्यहाँ पूर्व प्रदेश मन्त्री अमीरबाबु गुरुङले आफ्नै निवासमा बिहानको नास्ताको व्यवस्था गर्नुभएको रहेछ। रुम्जाटार पुग्दा घुमीफिरी रुम्जाटार भन्ने उखानदेखि करिब 200 वर्ष अघिदेखि भेडा पाल्न थालेका स्थानीय गुरुङ समुदाय र उनीहरूले बुनेका राडीपाखीको कथा मेरो मानसपटलमा नाच्न थाल्यो। मैले 2040 सालसम्म पनि रुम्जाटारमा करिब 50,000 भेडा पालिन्थ्यो भन्ने इतिहास सुनेको थिएँ। त्यति बेला एक घरमा कम्तीमा 30-40वटा भेडा हुने गरेको र धेरैले 100भन्दा बढी भेडा पाल्ने गरेको र समूहमा मिसाएर भेडा चराउने गरेको इतिहास पनि मैले धेरै पटक सुनेको थिएँ। रुम्जाटार पुग्दा ती इतिहास पनि मेरो मानसपटलमा ताजा बने। त्यति मात्रै होइन, 2013 साल अर्थात् पोखरेल जन्मिएको 3 वर्षपछि तत्कालीन राजा महेन्द्र रुम्जाटार पुगेर रुम्जाटारमा 2 रात बिताएको अनि नेपालको पहिलो महिला गायिका मेलवा देवी गुरुङलाई पनि रुम्जाटारको माटोमा उभिएर सम्झिएँ।
दरबारसँग समेत पुरानो साइनो जोडिएको रुम्जाटार महेन्द्रको ससुराली गाउँ पनि हो। रुम्जाटारकै रम्बा गुरुङ राजा महेन्द्रकी पहिलो रानी थिइन्। महेन्द्र र रम्बाबाट जन्मेका रविन्द्र शाह वीरेन्द्रभन्दा जेठो भए पनि उनलाई अवैध मानिएका कारण रविन्द्र राजा हुन पाएनन्। मामखा यात्राकै क्रममा रम्बाकी भाइबुहारी पानमाया गुरुङको देहावसान भएको खबरपछि उहाँको घरमा पुग्यौँ। त्यहाँ हार्दिक श्रद्धाञ्जली व्यक्त गरेपछि हामी पोखरेलको जन्मघरको यात्रामा अघि बढ्यौँ। कुनै बेला भेडाका बथान र सुन्तला घारी र फलफुल घारीले सुन्दर रुम्जाटार अहिले रातो पाखामा परिणत भएको रहेछ। हामी कतै सुन्दर बस्ती त कतै राता पाखाका दृश्यहरू कैद गर्दै रुम्जाटारको पुछार हुँदै ठोट्ने खोला पुग्यौँ। बाल्यकालमा खाली खुट्टा भर्खर सर्वे भएको हवाईजहाज गिराउन हेर्न त्यही ठोट्ने खोला हुँदै रुम्जाटारसम्म पुग्ने पोखरेलले पक्की पुल देखाउँदै दुर्गम गाउँले बिस्तारै विकासको मुहार देख्न पाएको भन्दै मुहार पनि उज्यालो बनाउनु भयो। मैले पनि त्यही ठोट्ने खोलाको पानीले हरियाली बनेका केही बेसीहरू क्यामेरामा कैद गरेँ। हामी ठोट्ने खोला तरेर उकालो लाग्दै गर्दा पहिरेमा एक कुल मानिस पहिरोले बाटो पुरिएपछि बनाउन व्यस्त रहेछन्। निकै कठिन र ढुलाम्बे बाटो पार गर्दै हामी देउराली पुग्दा चिसङ्कुगढी गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष सुशील जङ कार्की लगायतको टोली देउरालीमा लालीगुराँसका माला हातभरि लिएर लालीगुराँस जस्तै उज्यालो चेहरामा प्रतीक्षामा बसेका रहेछन्। देउरालीका बरका रुखमा कहिले बर टिपेर खाँदै त कहिले त्यहीँको माटोमा लडीबुडी गर्दै बालापन बिताउनुभएका पोखरेललाई देउरालीका बरपिपल र त्यहाँको माटोले पनि स्वागत गरिरहेको जस्तो भान हुन्थ्यो। पोखरेल देउराली पुगेको मेसो पाएपछि बालसखा मिश्रीमाया सार्की मात्रै होइन, सीताराम सार्की, काले सार्की, भोटे सार्की, खिरमान परियार पनि देउरालीमै हस्याङ फस्याङ गर्दै आइपुगेपछि पोखरेल पनि उनीहरूसँग केही मजासँग बाल्यकालमा उकाली ओह्राली गरेको, बरका रुखमा चढेर बर खाएको सबै सम्झिनुभयो। मिश्री मायाले गम्भीर अवस्थाले आज हो कि भोलि हुनुभएका पोखरेलका पिताबारे बेलीविस्तार लगाउँदा पोखरेल फेरि भावुक हुनुभयो। पोखरेलले दामलीका भुवाने सार्कीलाई पनि सोधीखोजी गर्नुभयो। देउरालीमै भेटिनुभएकी देवकुमारी राई पनि पोखरेलसँग केही बेर गफिएपछि देउरालीबाट पोखरेलसहित हामी उहाँको जन्मघरतिर लाग्यौँ। अहिले पोखरेलको जन्मघर अगाडिसम्म नै गाडी पुग्ने रहेछ। पोखरेल चढेको गाडी देउरालीबाट ओह्रालो झरेपछि मात्रै रत्नमाया खत्रीलाई पोखरेल आफ्नो जन्मघर आउँदै हुनुहुन्छ भन्ने मेसो भएछ। अकस्मात पोखरेल आउने जानकारीपछि रत्नमायाले रातो टीका मुछेर आँगनको डिलमा दुईवटा करुवामा पानी भरेर स्वागतका लागि तारतम्य मिलाउनु भएको रहेछ। हामी केही पाइला अघि बढ्दै मात्रै थियौँ। रत्नमाया रातो टीका मुछ्दै गरेको थालीसहित फापरबारीमै हस्याङ फस्याङ गर्दै आइपुग्नुभयो। पोखरेललाई रत्नमायाले टीका मुछ्दै गरेका हातले गला सुमसुम्याउँदै विदेशबाट फर्केको आफ्नो सन्तान भन्दा पनि बढी हर्षविभोर हुँदै स्वागत गर्नुभयो। घरको डिलैमा रहनुभएका भक्तबहादुरले पनि नारायण भगवान भन्दै स्वागत गर्नुभयो। पोखरेल पनि आँगनबाट पिँढीमा चढ्नुभयो र पलङमा एकछिन सुस्ताउँदै लामो श्वास फेर्दै एकछिन फेरि बालापनमा हराउनुभयो। सँगै अर्को खाटमा बस्नुभएका स्थायी कमिटी सदस्य राई पनि पहिलोपटक आफ्नो नेताको जन्मघर आइपुग्दा निकै उत्साहित देखिनुभएको थियो। पोखरेलको जन्मघरको पिँढीमा राखेको पलङमा बसेर राई यसरी खुल्नुभयो।
अहिले जुन घरमा हामी छौँ यही घरमा उहाँको जन्म भएको रहेछ। उहाँको सम्पूर्ण बाल्यकाल पनि यही घरमा बितेको रहेछ। यस एउटा चाहिँ ऐतिहासिक उहाँको जन्मघरमा आइपुग्दा निकै नै खुसी र गर्वको चाहिँ महसुस भएको छ। र यसपटक संयोग नै त्यस्तो पर्यो कि उहाँको जन्म थलो, उहाँको जन्ममिति र जन्मघरमा हामी एकैपटक मतलब चाहिँ ओखलढुङ्गामा हामीले चाहिँ जुट्न चाहिँ पाएका छौँ। र यो संयोग सायदै यो अपवादमा उहाँको मात्रै सायद यो संयोग चाहिँ जुरेको छ।
केही बेरपछि पोखरेल घरभित्र छिर्नुभयो। बाल्यकालमा आमाले खाना पकाउने गरेको चुलो, मुलोछेन, अगेनो सबै निहाल्नुभयो। पहिला बुइकलमा उक्लिने लिस्नु त्यहीँ रहेछ। उहाँ भकारीले भरिएको बुइकलबाट बाहिर निस्किएर हात हल्लाउँदै केही बेर मुस्कुराउनुभयो। साथमै रहनुभएका राई पनि पोखरेलसँगै लय मिलाएर बुइकलको बरन्डाबाट हात हल्लाएर ओर्लिनुभयो। पोखरेल करिब 8 वर्षको हुँदा 2018 पुसमा उहाँको पिताजीको देहान्त भएको रहेछ। अन्तिम श्वास फेर्नु अघि राखिएको तुलसाको मठ अहिले जीर्ण बनेको रहेछ। उहाँ त्यही तुलसाको मठमा पुगेर एकछिन टोलाउनुभयो। त्यसपछि तुलसाको मठ नजिकै उभिएर पोखरेलले पिताजीसँगै आमाको पनि सम्झना गर्नुभयो।
40 वर्ष भर्खर पुरा गर्नुभएकी उहाँकी आमाले घर धन्दादेखि मेलापातका काम समेत भ्याउनै पर्ने बाध्यात्मक स्थिति थियो अरे। त्यति बेला खेतबारीमा बालीनाली लगाउने र उठाउने बेलामा केही केही खेताला खोज्नै पर्ने बाध्यता अनि त्यसको जोहो गर्न आमा प्राय भालेको डागबाट घरमाबाट निस्किनु हुँदो रहेछ। कतिपटक त बिहानी पख आमालाई ओछ्यानमा नभेट्दा आमा आमा भन्दै रोएको धुमिल सम्झना पनि पोखरेलले जन्मघरको माटोमा उभिएर सम्झिनुभयो। आमाले ढिकी कुट्दा बामे सर्दै ढिकी कुट्ने ठाउँमा पुग्दा च्यापिएको हात देखाउँदै जन्मघरको माटो माथि उभिएर पोखरेलले बाल्यकाल यसरी सम्झिनुभयो।
त्यस बेला 1-1.5 वर्षको कतिको थिएँ। आमा ढिकी कुट्दै हुनुहुन्थ्यो त्यहाँ। आमाले ढिकी कुटेको ठाउँमा बामे सर्दै म जाँदाखेरि, आमा खोज्दै जाँदाखेरि त्यो ढिकीको आग्लोले मेरो औँलो त्यस बेला चेपिदियो। चेपेर यो औँलोको चाहिँ अगाडिको भाग चाहिँ एकदम यो भाँचियो, कच्याकुचु भयो। त्यस बेलाको उपचार विधि अनुसार त्यो ढुङ्गाको लेउ, सुकेका लेउले निकालेर बाँधेर झुम्रो बाँधिसकेपछि केही दिनपछि खोल्दा जम्मै मासु पोको परेछ एक ठाउँमा र मेरो अलिकति नङ पनि बिग्रियो, मासु पनि बिग्रियो। त्यो सम्झना आउँछ मलाई। हाम्रो यो करेसाबारीको रूपमा राम्रो उत्पादन हुने ठाउँ हो यो। यहाँ हामी मकै, फापर, कोदो लाउँथ्यौँ। अहिले पनि त्यही लगाइरहनु भएको रहेछ, खुसी लाग्यो। र म ओखलढुङ्गामा आउँदाखेरि कहिलेकाहीँ हेर्छु, योभन्दा उतापट्टि एउटा भिर छ, हाम्रो खन्यौँको रुख भनेर आउँछ, त्यहाँबाट चाहिँ तल हाम्रो धान खेत देखिन्थ्यो, त्यहाँ हामी जान्थ्यौँ। र यहीँ हाम्रा गोठमा राखेका गाईबस्तुहरू हामी चराउन लैजान्थ्यौँ। चराउने यही तल पाखामा लैजाने हो, तल बारीमा लैजाने हो, खेतमा लैजाने हो, यो काम गर्थ्यौँ। त्यो म अहिले सम्झना आउँछ।
पोखरेलसहित संस्थापक मुख्यमन्त्री राईले फापरबारीमा केही तस्बिर खिच्नुभयो। भर्खरै एसी दिएका रत्नमायाका नाति नातिनाहरू पोखरेलसहित हामी गाडी चढ्ने ठाउँसम्म आउँदा पनि भिडियो र तस्बिरहरू खिचिरहेका थिए। पिताजीको काजक्रिया सकेको केही वर्षपछि आफ्नो जन्मथलो मामखाबाट जनकपुर झरेपछि पनि बेला बखत गाउँ पुग्नुभएका पोखरेलले मामखा छाड्ने बेलामा एकपटक घरभन्दा अलि माथिको देवीथान मन्दिर, पुरानो घर, बाल्यकालमा बिताएका बारीका कान्लाहरू सबैलाई निहाल्नुभयो र गाडी चढ्नुभयो। हामी पनि उहाँसँगै देउराली, पहिरे, ठोट्ने हुँदै रुम्जाटार तरेर ओखलढुङ्गातिर मोडियौँ।